दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ गौशाला क्षेत्रमा यतिखेर काठमाडौँ महानगरपालिकाको डोजर चलेको छ। अतिक्रमण गरेर घरहरू बनाएको भन्दै यतिखेर काठमाडौँ महानगरपालिकाले गौशालाको आसपासका क्षेत्रमा यसरी लाइनैबद्ध दर्जनौँ घरहरूमाथि डोजर चलाएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यतिखेर सामाजिक अभियन्ता सुमन सायमीलाई प्रहरीले नियन्त्रणमा लिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सामाजिक अभियन्ता सुमन सायमीलाई प्रहरीले उठाएको छ। भत्काउनमा अवरोध गरेपछि, संरचना अतिक्रमण गरेको भत्काउनमा अवरोध गरेपछि गौशाला प्रहरीले यतिखेर उहाँलाई गौशाला प्रहरी चौकी कार्यालयमा नियन्त्रण गरेर लगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
तपाईँको ठ्याक्कै भत्किएको कहाँनिर हो?
मसँग चोकको यस
चोकको कति नोक्सानी भयो यहाँको?
नोक्सान त कति धेरै भयो नि, त्यो डिजिटल बोर्ड गयो, धेरै गयो नि कति नोक्सानी कुरा। घरको त मोलै छैन कुरा गर्नु, के कुरा गर्ने होइन। तपाईँको त्यो अस्ति मात्र 98 लाख खर्च गरेर इन्टेरियर डेकोरेसन गरेको
भनेपछि तपाईँको पुरै घरै गएको हो कि आधा गएको हो?
होइन, 25 मिटरमा पर्ने भनेको छ, राम्रोसित बुझेको छैन। यो रिङ रोड छ नि, 3 चरणमा रिङ रोड विस्तार हो नि होइन भाइ, 3 चरणमा रिङ रोड विस्तार भने पहिलो चरण कलङ्की कोटेश्वर भयो, दोस्रो चरण छ नि कलङ्कीबाट मार्ग, त्यो क्लियर गर्न थर्ड फेजमा हामी त आरामसित म दिन्छु नि, त्यो पनि अब हामीले त मुआब्जा पाउनु पर्ने होइन र भने के तपाईँहरू के हाम्रो
तपाईँले केही पनि पाउनु भएको छैन।
के पाएको हामी कराउँछ, हामी सरकारको जग्गा भए हामी हडपेर बस्छु। लालपूर्जा कति बेला पाउँछ भन्नुहोस् त? हामी सब बाध्यता लालपूर्जा छ, वार्षिक तपाईँको त घरबार कर तिरेको छ, सम्पत्ति कर तिरेको सबै तिरिरहेको भने हामीले
भनेपछि महानगरलाई के भन्नुहुन्छ?
होइन होइन भाइ होइन महानगर अब हाम्रो के भन्ने अब छ नि, अब तपाईँको हामी सब बाध्यता जग्गा छ भने हामी त्यो प्रति जग्गामा हामीले बनाएको त होइन बाबु। म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ त्यो उता पारिपट्टि पर्ती जग्गा छ होइन, तपाईँले एक्टिभ तपाईँ बाल्न झार्नुहोस् त, तपाईँ तागत हेरौँ भन्नु त। अनि हामीले यो के सार्वजनिक ठाउँमा घर बनाएको 30 सालमा हाम्रो बुवाले बनाएको चिज, हामी त हेर्नुहोस् नेवार मान्छे होइन, बाउहरूले के भने सेन्टरमा भएपछि भोलि छोराहरूले व्यवसाय गर्नलाई सहिलो भनेर बनाएको ठाउँ ठिकै छ भनेपछि रिङ रोड विस्तार भनेको 3 चरणमा विस्तार भनेको है। दोस्रो चरणको चाहिँ नि तपाईँको छ नि कलङ्कीबाट महाराज सकेपछि तेस्रो फेजमा आउँदाखेरि त्यो पनि छ नि अब तपाईँहरू पनि हाम्रो सडक विस्तार गर्नु पऱ्यो भनेर होइन, हाम्रो जग्गा चाहिँ लाल पूर्जाको चाहिँ नि के महत्त्व छैन त हामी
भनेपछि अब अहिले जसरी महानगरले मात्र होइन कि नेपाल प्रहरीले पनि सपोर्ट गरिरहेको छ महानगरलाई होइन?
होइन अब भने मलाई अब तपाईँलाई एउटा होइन तपाईँहरूलाई
भनेपछि नेपाल सरकारको पनि यसमा सपोर्ट छ भन्ने बुझिन्छ।
होइन मेरो विचार मेरो तेस्रो सुन भाइ, तपाईँ गौशाला अहिले यो छ नि तेस्रो चरणको विस्तार अझ तपाईँको 7 वर्षमा पनि यहाँ तपाईँको सडक विस्तार हुन्छ। तर ठिकै छ, भोलिको दिनमा तुरन्त तत्कालै सडक विस्तार भने हाम्रो त्यो घर गयो भने चित्त दुख्दैन, नत्र यो छ नि पाताल बनाएर धेरै चित्त दुख्छ। र
अब भनेपछि तपाईँको अब जसरी तपाईँको घर भत्किया छ यथाशीघ्र सडक विस्तार हुनु पर्यो भन्ने माग हो तपाईँको।
विस्तार त्यो गरे त मलाई खुसी छ, त्यो गऱ्यो भने त खुसी छ, नत्र भने बेकार अर्को पाताल मात्रै बनाएर राख्नु पाउँदैन। र प्लस छ नि अब राज्यले हामीले के भने हाम्रो जग्गा भने हामीले कारवाही गर्न, हामीले मुआब्जा ल्याएको छ भने हाम्रो प्रमाण देखाऊ।
भनेपछि
हाम्रोले के भनेको छ भने हामीलाई मुआब्जा त्यति बेला 30 सालमा आउँदाखेरि मुआब्जा लिनु भन्दाखेरि विस्तार गर्ने हामी दिन्छु, तर पनि तर हाम्रो छ नि लालपूर्जा भएको जग्गाको त एउटा के नियम छ नि, राज्यले उ दिनु पर्दैन, हामीलाई मुआब्जा दिनुपर्छ नि, मुआब्जा दिनै पर्छ नि।
मुआब्जा दिनु पर्यो भन्ने तपाईँको भनाइ।
अनि त्यसरी भत्किहाल्छ
भनेपछि तपाईँ सडक यथाशीघ्र रिङ रोड विस्तार भयो भने हाँसी हाँसी जग्गा छोड्न तयार हुनुहुन्छ।
विस्तार हो, म ताली बजाउँछु, म खुसी छु होइन। तर के भने यसरी पाताल बनाएर राख्नु पाएन होइन, पाताल बनाएर यसरी गौशाला हरि मेरो व्यवसाय हिसाबले त्यो हिसाबले यो तपाईँको गलत मेसेज गरेर या गौशालाको व्यवसायहरू सबै चौपट छ होइन। ठिकै छ, बालेन सरले यस्तो पाताल नगरेर होइन कति सडक विस्तार गरेर पहल गर्नुहोस् तेस्रो चरणको पनि। त्यो जस्तो चाइना सरकार गर्ने त चाइना सरकार चाँडाभन्दा चाँडा सङ्घीय सरकार सङ्घीय सरकारले यसमा अभियान चलाउनु पर्यो सडक, नत्र भने किन यसरी पातल बनाइराख्नु पाएन।
ए नमस्कार। बढ्यो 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 बढ्यो। ब्याक ओए केटा ब्याक। ओए दाइ माथि आउनु, माथि आउनु। त्यो हानिहाल्छ नि अब त्यो डोजरलाई थर्काएर हुन्छ। ओए हान ओइ। ए ल यहाँ पनि सुरु भयो। कहाँ गयो अघिका? ए भनेपछि सिँढी मात्रै जाने रहेछ यो घरको। यस्तो बेला कुरै गर्नु भएन।
तपाईँको ठ्याक्कै भत्किएको कहाँनिर हो?
मसँग चोकको यस
चोकको। कति नोक्सानी भयो यहाँको?
नोक्सान त कति धेरै भन्यो, त्यो डिजिटल बोर्ड गयो, धेरै गयो नि कति त्यो नोक्सानी कुरा। घरको त मोलै छैन कुरा गर्नु, के कुरा गर्ने होइन। तपाईँको त्यो अस्ति माथि 98 लाख खर्च गरेर इन्टेरियर डेकोरेसन गरेको
भनेपछि तपाईँको पुरै घरै गएको हो कि आधा गएको हो?
होइन, 25 मिटरमा पर्ने भनेको छ, राम्रोसित बुझेको छैन।
अनि राज्यलाई र महानगरलाई के छ भने
जस्तो तपाईँ अब भनौँ न अहिले पीडित हुनुहुन्छ होइन, राज्यलाई र महानगरलाई के भन्नुहुन्छ?
होइन होइन म होइन होइन भाइ, तर मेरो एउटा भन्ने के छ भने यो रिङ रोड छ नि, 3 चरणमा रिङ रोड विस्तार हुने होइन भाइ, 3 चरणमा रिङ रोड विस्तार हुने। पहिलो चरण कलङ्की कोटेश्वर भयो, दोस्रो चरण छ नि कलङ्कीबाट मार्ग, त्यो क्लियर गर्नु। थर्ड फेजमा हामी त आरामसित म दिन्छु नि, त्यो पनि अब चाहिँ हामीले त मुआब्जा पाउनु पर्ने होइन र भने के तपाईँहरू के हाम्रो
तपाईँले केही पनि पाउनु भएको छैन
के पाएको हामी गराउँछौँ। हामी सरकारको जग्गा भए हामी हडपेर बस्छु। लालपूर्जा कति बेला पाउँछ भन्नुहोस् त? हामी सब बाध्यता लालपूर्जा छ, वार्षिक तपाईँको त घरबार कर तिरेको छ, सम्पत्ति कर तिरेको सबै तिरिरहेको भने हामीले
भनेपछि महानगरलाई के भन्नुहुन्छ?
होइन होइन भाइ, होइन मानेर अब हाम्रो के भन्ने अब छ नि, अब तपाईँको हामी सब बाध्यता जग्गा छ भने हामी त्यो प्रति जग्गामा हामीले बनाएको त होइन बाबु। तपाईँलाई म तपाईँलाई एउटा प्रश्न गर्छु, तपाईँ त्यो उता पारिपट्टि पर्ती जग्गा छ होइन, तपाईँले एक्टिभ तपाईँ बाल्न झार्नुहोस् त, तपाईँ तागत हेरौँ त भन्नु त। अनि हामीले यो के सार्वजनिक ठाउँमा घर बनाएको 30 सालमा हाम्रो बुवाले बनाएको चिज। हामी त हेर्नुहोस् नेवार मान्छे होइन, बाउहरूले के भने सेन्टरमा भएपछि भोलि छोराहरूले व्यवसाय गर्नलाई सहिलो भनेर बनाएको ठाउँ ठिकै छ भनेपछि रिङ रोड विस्तार भनेको 3 चरणमा विस्तार हुने हो है। दोस्रो चरणको चाहिँ नि तपाईँको छ नि कलङ्कीबाट महाराज सकेपछि तेस्रो फेजमा आउँदाखेरि त्यो पनि छ नि अब तपाईँहरू पनि हाम्रो सडक विस्तार गर्नु पऱ्यो भनेर होइन, हाम्रो जग्गा चाहिँ लाल पूर्जाको चाहिँ नि के महत्त्व छैन त, हामीले तिरेको करको के महत्त्व छैन त, तर हामीले मुआब्जा पाउनु पऱ्यो।
महानगर मात्र होइन, प्रहरीले सपोर्ट गरिसकेपछि सरकारको पनि समर्थन छ यसमा, सरकारको पनि पहल छ
सर्वोच्चले के भनेको छ त, कलङ्की कलङ्की कोट छ नि, कलङ्की कालीमाटी तपाईँको त्यो सडक विस्तार गर्दाखेरि बिना मुआब्जा नभत्काउनु भनेको थियो
नेपाल सरकारले पनि नियन्त्रण।
भनेपछि अब अहिले जसरी महानगरले मात्र होइन कि नेपाल प्रहरीले पनि सपोर्ट गरिरहेको छ महानगरलाई होइन, भनेपछि नेपाल सरकारको पनि यसमा सपोर्ट छ भन्ने बुझिन्छ।
होइन। अब भने मलाई अब तपाईँलाई एउटा होइन होइन तपाईँहरूलाई होइन, मेरो विचार मेरो तेस्रो सुन भाइ, तपाईँ गौशाला अहिले यो छ नि तेस्रो चरणको विस्तार अझ तपाईँको 7 वर्षमा पनि यहाँ तपाईँको सडक विस्तार हुन्छ। तर ठिकै छ, भोलिको दिनमा तुरन्त तत्कालै सडक विस्तार भने हाम्रो त्यो घर गयो भने चित्त दुख्दैन, नत्र यो छ नि पाताल बनाएर धेरै चित्त दुख्छ। र
अब भनेपछि तपाईँको अब जसरी तपाईँको घर भत्किया छ यथाशीघ्र सडक विस्तार हुनु पर्यो भन्ने माग हो तपाईँको।
विस्तार त्यो गरे त मलाई खुसी छ, त्यो गऱ्यो भने त खुसी छ, नत्र भने बेकार अर्को पाताल मात्रै बनाएर राख्नु पाउँदैन। र प्लस छ नि अब राज्यले हामीले के भने हाम्रो जग्गा जग्गा भने हामीले कारवाही गर्न, हामीले मुआब्जा ल्याएको छ भने हामीलाई प्रमाण देखाऊ।
भनेपछि
हाम्रोले के भनेको छ भने हामीलाई मुआब्जा त्यति बेला 30 सालमा आउँदाखेरि मुआब्जा लिनु भन्दाखेरि विस्तार गर्ने हामी दिन्छु, तर पनि तर हाम्रो छ नि लाल पूर्जा भएको जग्गाको त के नियम छ, राज्यले उ दिनु पर्दैन, हामीलाई मुआब्जा दिनुपर्छ नि, मुआब्जा दिनै पर्छ नि।
मुआब्जा दिनु पर्यो भन्ने तपाईँको भनाइ।
अनि त्यसरी भयो त
भनेपछि तपाईँ सडक यथाशीघ्र रिङ रोड विस्तार भयो भने हाँसी हाँसी जग्गा छोड्न तयार हुनुहुन्छ।
विचार हो, म ताली बजाउँछु, म खुसी छु होइन। तर के भने यसरी पाताल बनाएर राख्नु पाएन होइन, पाताल बनाएर यसरी गौशाला हरि मेरो व्यवसाय हिसाबले दिएछ। यो तपाईँको गलत मेसेज गरी या गौशाला व्यवसायहरू सबै चौपट छ होइन। ठिकै छ, बालेन सरले यस्तो पाताल नगरेर होइन, कति सडक विस्तार गरेर पहल गर्नुहोस् तेस्रो चरणको पनि। त्यो चाड चाइना सरकार गर्ने त चाइना सरकार चाँडाभन्दा चाँडा चाहिँ सङ्घीय सरकार यसमा अभियान चलाउनु पर्यो सडक विस्तार, नत्र भने किन यसरी पाताल बनाएर राख्नु पाएन।
दर्शकवृन्द, तपाईँले देखिराख्नु भएको छ गौशाला क्षेत्रमा यतिखेर काठमाडौँ महानगरपालिकाको डोजर चलेको छ। अतिक्रमण गरेर घरहरू बनाएको भन्दै यतिखेर काठमाडौँ महानगरपालिकाले गौशालाको आसपासका क्षेत्रमा यसरी लाइनैबद्ध दर्जनौँ घरहरूमाथि डोजर चलाएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। तपाईँले देखिराख्नु भएको छ यतिखेर सामाजिक अभियन्ता सुमन सायमीलाई प्रहरीले नियन्त्रणमा लिएको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। सामाजिक अभियन्ता सुमन सायमीलाई प्रहरीले उठाएको छ।
भत्काउनमा अवरोध गरेपछि, संरचना अतिक्रमण गरेको भत्काउनमा अवरोध गरेपछि गौशाला प्रहरीले यतिखेर उहाँलाई गौशाला प्रहरी चौकी कार्यालयमा नियन्त्रण गरेर लगेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ।
राप्रले कान देखा भने जस्तै यस्तो यस्तो गर्दा गर्दा किनभने खालि त्यो हाना थाप हान्दा कुर्सीको लागि मात्रै लड्ने हो, तर कुर्सीको लागि लड्ने होइन, माथि गइसकेपछि जनताको लागि गरेर नपर्यो। हाम्रो भनेको त्यो हेर्नुहोस् है, जनतालाई गरेर देखाउनु पर्यो, विकास गरेर देखाउनु पर्यो। हेर्नुहोस्, जब आफ्नो देशमा सिओ बन्दैन भने नि अर्काको नकल चोर्ने होइन, आफ्नो देशमा जे छ नि त्यो युज गर्ने हो। बुझ्नुभयो नि? मेरो देश भनेको कृषि प्रधान देश हो नि, हो होइन? होइन, तर कृषि प्रधान देशमा चाहिँ किन चाहिँ यो चाहिँ हाम्रो चाहिँ भयोभरको जग्गा जमिन बाँझो बस्यो त भन्दाखेरि अब रोजगारी छैन हो। युवा जतिलाई के भने अब गरिखान आयो भने नि सिधै खेदाइदिने, विदेशतिर लहरिदिने। हेर्नुहोस्, नेपाल चलेको।